सम्बन्धित निकायको व्यवस्थाका कारण सडेको केराउबाट गाउँ नै दुर्गन्धित बनेको छ, जसका कारण स्थानीय बिरामी पर्न थालेका छन्। दुर्गन्धका कारण वृद्ध वृद्धा र बालबालिका सहित 12 जना भन्दा बढी बिरामी परेको स्थानीयले बताएका छन्।
ओ गन्धक लगै ने हमरा लागै कि आब हमरा जाइ छियै, तखनिए से दम एकदम हुअ लगलै।
पुलिस आएको थिएन, धेरै सबैजना धेरै बोल्थ्यो, एकदम गनाउँथ्यो, कतिलाई त उल्टी भइसकेको छ।
मान्छे बिरामी पनि भएको छ यहाँ?
मेरो सास पनि त बिरामी भएको छ, उहाँ बसेको छ।
सरकारी अधिकारीहरूको रोहबरमा नष्ट गर्नुपर्ने सो केराउ स्थानीय आशिष मेहताले घरमा ल्याएर सुकाउन थालेपछि दुर्गन्ध बढ्दै गएको छ, जसका कारण स्थानीय बिरामी पर्न थालेका छन्। बाबा सोपको गोदाममा रहेको करिब 600 बोरा अर्थात् 15 मेट्रिक टन केराउ गत साउन अन्त्यमा आएको बाढीका कारण 5 दिनसम्म डुबेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगरले मानव तथा गाईवस्तुका लागि समेत खान अयोग्य घोषणा गरिसकेको छ, तर नष्ट गर्न भने तदारुकता देखाउन सकिरहेको छैन। सडेको केराउ 30 किलोमिटर टाढा हात्तीमुडा ल्याएर मल बनाउने र गाईवस्तुलाई आहारा दिन भनेर ल्याइएको आशिष मेहताका आफन्तले बताएका छन्।
जति गन्दा छ न सबैले मल बनाउँछु कि राम्रो राम्रो 3-4 बोरा यो चोकर बनाउँछु कि यो चोकरमा हालेर खत्काएर आगीमा गाईको दिन्छु म आफ्नो गाईको।
सरकारी अधिकारीहरूको लापरवाहीका कारण नष्ट गर्नुपर्ने केराउ पुनः बजार जाने सम्भावना समेत बढेको छ। मल बनाउन भनेर ल्याइएको सडेको केराउलाई सुकाएर बेसन बनाउन सकिने स्थानीयहरूले बताएका छन्।